नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। माओवादी केन्द्र र नेकपा एमाले दुई कम्युनिस्टका केन्द्रीय कमिटी बैठक संयोग भन्नुपर्छ, एकै दिन सुरु भयो र एकै दिन सकिने तर्कहरूमा रहेको छ। दुवै दलका शीर्ष नेताले, अध्यक्षले आफ्नो साङ्गठनिक प्रतिवेदन, राजनैतिक प्रतिवेदन दिनुभएको छ। यता एमाले त माओवादी र माओवादी अध्यक्ष प्रचण्डलाई निकै खरो रूपमा आलोचना सहितको प्रतिवेदन पेश गर्नुभयो र जुन परिस्थिति छ यो परिस्थिति आउनु र जसरी जे जे हिजोदेखि जसरी अगाडि बढिएको थियो त्योका धोकेबाज बढी नै प्रचण्डजी हो भन्ने खालको आशय उहाँले दिनुभयो र अहिले त हुँदाहुँदै राजावादीहरूसँग साँठगाँठसम्मको चरणमा प्रचण्डजी छन्, माओवादी छ भनेर केन्द्रीय कमिटीमै उहाँहरूको खरो आलोचना गरेको देखियो। अब यो परिस्थितिमा माओवादी केन्द्र पनि कम त चाहिँ छैन। प्रचण्डजीले बारम्बार आरोप लगाइरहनु भएको छ, अब त गिरिबन्धुकाहरूलाई सिधै देश निकालासम्म गर्नुपर्छ, मलाई बहुमत दियो भने भन्ने परिस्थिति छ। यी दुई बीचको द्वन्द्व र राजनीतिक परिस्थिति कस्तो र माओवादी केन्द्र अब आफ्नो स्पष्ट विचारधारा र विशेष गरी मिसन 84 मिसन 84 भन्छन्, कसरी अगाडि बढ्दैछ र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङ आउने कुरा छ भन्दा पनि औपचारिकता घोषणा गर्न मात्रै बाँकी छ। लगभग सबै बैठकहरूमा उहाँको स्थान पक्का भइसकेको त्यहाँ देखिन्छ। यिनै सेरोफेरोमा रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ केन्द्रीय सदस्य नेकपा माओवादी केन्द्रका हिमाल शर्मा, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब हिजो ओलीजीले भन्नुभयो तपाईँहरू राजावादीसँग साँठगाँठ गर्ने सम्मको चरणमा पुग्नु भयो अरे नि,
अनि ओलीजीले भ्रष्टाचारीहरूलाई जोगाउनको निम्ति जसरी चाहिँ नि र बिचौलियाहरूलाई चाहिँ नि काखी च्याप्ने काम जो उहाँले गर्नुभएको छ त्यसको विरोध चाहिँ नि हरेक दलहरूले र हरेक प्रवृत्ति बोकेका चाहिँ नि पार्टीहरूले चाहिँ नि गर्ने स्वाभाविकै हो। यसो भइरहँदाखेरि चाहिँ के छ भन्दाखेरि उहाँले गरेको व्यथिति र भ्रष्टाचारको विरुद्धमा कोही बोल्छ भने र माओवादीले बोलेका कुरामा कसैले पनि ठिक छ त्यो माओवादीले उठाएको कुरा सही हो भन्छ भने त्यसमा चाहिँ केपी ओलीजीलाई चाहिँ नि अब फेरि अर्को तर्फबाट चाहिँ आक्रमण गर्नुपर्ने उहाँले जसरी चाहिँ नि विषय राख्नु भएको छ त्यो एकदम गलत छ। माओवादी राजावादीसँग किन मिल्ने? माओवादीले राजतन्त्रको अन्त्य गर्नको निम्ति गणतन्त्र स्थापना यत्रो कुर्बानी गर्यो, यत्रो रगत बलिदान गरेर चाहिँ आएर यत्रो युद्ध गरेर आएको पार्टी हो नि त। उसको चाहिँ सत्व भनेको के हो भने राजतन्त्रात्मक व्यवस्थाको अन्त्य गरेको होइन र उसको चाहिँ नि मस्कत होइन र। अहिले आएर अनायासै यो राजावादीसँग मिल्यो के मिल्यो भन्ने चाहिँ खालको जुन कुरा उहाँले चाहिँ लाउनु भएको छ यो कुरा चाहिँ
आत्मसमीक्षाको मोडमा पुग्यो होला प्रचण्ड भन्ने आशय होला नि त नि।
होइन, होइन, त्यस्तो होइन, होइन होइन, हामीले जे गऱ्यौँ हेर्नुहोस्, यो व्यवस्था हामीले ल्याएका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था ल्याएका छौँ, राजतन्त्रको अन्त्य गऱ्यौँ होइन, गणतन्त्र स्थापना गऱ्यौँ, धर्मनिरपेक्षता कायम गऱ्यौँ, समावेशिता लागू गऱ्यौँ।
हिजो गल्ती गरिएछ भन्ने चरणमा पुगिसके प्रचण्ड भन्न खोज्या, इन्डाइरेक्टली भन्न खोज्या नि।
यो जुन व्यवस्था हामीले लिएर आएका छौँ यसमा त माओवादीले गर्व गर्छ नि। यसलाई बरु राम्रोसँग चाहिँ व्यवहारमा कार्यान्वयन गर्नु पर्यो कि जनतामा मुखरित हुनु पर्यो भन्ने कुरा हो नि यो अहिलेको सङ्घीयता। वास्तवमा हामीले भनेको कुरा के हो भन्दाखेरि यसलाई व्यवस्था त हामीले प्राप्त गऱ्यौँ तर यो व्यवस्थालाई चाहिँ राम्रोसँग चाहिँ कार्यान्वयन गरेनौँ। सरकारले त्यो अनुसार चाहिँ नि जनतामुखी भएर डेलिभर गर्न सकेको छैन। अब हामी माओवादीको सरकार नै आवश्यकता हुन आयो, किनभने जसको नीति हो उसैको नेतृत्व आवश्यक हुँदो रहेछ भन्ने चाहिँ कुराको हामीलाई चाहिँ गहिरो अनुभूति भएछ। जनताले पनि त्यो कुरो बिस्तारै बुझ्दै जानुभएको छ।
तपाईँले जुन दममा जुन जिस राखेर सशस्त्र द्वन्द्व गर्नुभयो, आउनुभयो, शान्तिपूर्ण राजनीतिमा आइसकेपछि तपाईँहरू ती चटक्कै बिर्सेर तिनैसँग मिलेर घरि एउटाको साथमा घरि अर्कोको साथमा, अनि अहिले परिस्थिति जब आफू सत्ता बाहिर पुग्यो अनि फेरि आलोचनाको अर्को चाहिँ भुमरी त्यहाँ निकाल्ने यो चरणमा प्रचण्ड किन पुगे?
होइन, हामीले आत्मसमीक्षा पक्कै पनि गरेका छौँ, समीक्षा हामीले गर्छौँ र हाम्रा कमी कमजोरीहरू यी थिए भनेर चाहिँ पहिले जसले कमी कमजोरीहरूलाई चाहिँ आत्मसात गर्न सक्दैन उसले अगाडि बढ्न सक्दै सक्दैन। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ नि हो हामी पनि उस्तै भयौँ, काङ्ग्रेस र एमाले जस्तै। जनताले के भने भने तपाईँहरू माओवादी पार्टी भिन्न भनेर पो हामीले समर्थन गरेको हो त, तपाईँहरू पनि कङ्ग्रेस एमाले जस्तै भइसकेपछि तपाईँहरू किन चाहियो भने हो नि त जनताले हामीलाई अलिक साइजमा राखेको त्यो हो नि त, होइन है, तपाईँ आफ्नो उद्देश्यमा अगाडि बढ्नुहोस् भनेर चाहिँ नि माओवादीलाई जसरी चाहिँ नि जनताले अहिले खबरदारी गरिरहनु भएको छ। अहिले हामीले उपनिर्वाचनको कुरा गर्दा खबरदारी सहितको चाहिँ नि समर्थन हो कि हामीले त्यसरी बुझाएका छौँ त्यहाँ भन्दा हामी यसबाट चाहिँ नि मुक्त हुनुपर्छ। हामी समयमै हामी चाहिँ के गर्यौँ भने हामीले चाहिँ अहिले कङ्ग्रेस एमालेको जुन चाहिँ गठबन्धन छ यसले एकदम राम्रो माओवादीले चाहिँ नि धेरै राम्रो एउटा चाहिँ लेसन पनि दिएको छ।
तपाईँहरू स्वार्थ मिलुन्जेल ताक परे तिवारी नत्र गोतामे भन्ने एउटा उखान छ नि, हो ठ्याक्कै त्यही चरणमा।
होइन होइन, हो त्यही त। यसमा के भयो भने अब हामी चाहिँ गर्छौँ त, ल हामी कोहीसँग मिल्न आउँदा हामी चाहिँ मिलेर अब जान्छौँ त, हामी कहीँ जाँदैनौँ।
किन नजानु नि, किन नजानु?
84सम्म चाहिँ नि काङ्ग्रेस एमालेसँग मिलेर हामी सरकार गठन र गठबन्धनमा हामी जाँदैनौँ। यो कुरो त हाम्रो केन्द्रीय समितिको बैठकमा प्रस्तावै पेश भइसक्यो त, अहिले पास हुन्छ त्यो कुरा।
त्यस्ता प्रस्तावहरू पास भए पनि परिस्थितिजन्य कुरालाई मध्यनजर गरेर भन्ने एउटा विकल्प राख्ने, त्यसपछि चरणमा जाने, तपाईँहरूको त्यो हिजोदेखि चलिआएकै हो त्यो।
होइन हेर्नुहोस्, होइन होइन सुन्नुहोस् न, हामी के हो भने तपाईँले यो कुरा नोट गर्नु होला कि माओवादी अब दुई चार थान मन्त्री लिएर सरकारलाई सहभागी गरौँ, हामी पनि सहभागी हुन्छौँ भनेर आउनेवाला छैन अहिले। यो कुरा क्लियर हो कि माओवादी पार्टीले 84मा आफै बहुमत ल्याएर, किनभने हाम्रो एजेन्डा, हाम्रो मुद्दा, हाम्रो नीति भएको कारणले गर्दा माओवादी पार्टीले हार्नुपर्ने कारण के छ? जनताले किन हराउने माओवादी पार्टीलाई? हामीले अब त्यो कुरा चाहिँ हामीले हाइसाउन हामीले चाहिँ गरेका छौँ र जनताको बिचमा पनि हामी जान्छौँ। हाम्रा कमी कमजोरी भएका कुराहरूलाई हामीले सर्लक्क जनताको बिचमा गएर आत्मालोचना गर्छौँ।
त्यसै ठ्याक्कै अपोजिट जनताले तपाईँको पार्टीले किन जिताउने?
किन जिताउने भने जहिले मैले भने नि माओवादी पार्टीको नीति भएको कारणले, अहिले मुलुकमा विद्यमान मुद्दा भएको कारणले गर्दा, होइन मुद्दा भएको कारणले गर्दा, सुन्नुहोस् हो होइन, त्यो कमी कमजोरीहरूलाई त हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि आत्मसात गरेका छौँ नि त।
नीतिलाई थिचेर सबै कुराहरूलाई लत्याएर जनतालाई धोका दिने पार्टी।
हामी त त्यही भएर त आत्मालोचना गरौँ। केपी ओलीले मैले जे गरेँ सदन विघटन गरेको नि एकदम राम्रो गरेँ भन्नुहुन्छ क्या जहिलेसुकै। हामी त्यो त भन्दैनौँ नि, हामीले गरेका कमी कम हुन्छन् नि, अगाडि बढ्ने क्रममा कतिपय हिसाबले चाहिँ नि कमी कमजोरी हुन सक्छन्, राम्रो हुन्छ कि भन्ने आशयले चाहिँ नि अगाडि बढाइएका पाइलाहरू पनि केही दूषित हुन सक्छन्। तर त्यसलाई हामीले चाहिँ एउटा ठुलो शिक्षाको रूपमा लिएर जनताको बिचमा हामी जान्छौँ र जनताले नै के भन्नुभएको छ भने तपाईँहरू जनता, तपाईँहरूको वर्ग धरताल तपाईँहरूले चाहिँ मतलब बिस्तारै तपाईँहरूको खुकुलो भएको छ, यसलाई बलियो बनाउनुहोस्, आउनुहोस्, तपाईँहरू हाम्रो साथमा छ, तपाईँहरू त्यस्तै चाहिँ नि बुर्जुवा नबन्नुहोस् भन्ने खालको चाहिँ जनताले जुन खालको सुझाव दिनुभएको छ।
63 मङ्सिर 5 को विस्तृत शान्ति सम्झौता, अन्तमी सरकारमा 5 जना मन्त्री पठाएपछिको परिस्थितिको 19 वर्ष निरर्थक बनायौँ, तपाईँहरूको समय व्यर्थ बनायौँ, अब भोट दिनुहोस् भन्नुभएको थियो।
होइन, हामीले त्यसो पनि भन्दैनौँ, हामीले केही पनि गरेनौँ त हामीले भन्दैनौँ नि त। यत्रो संविधान बन्यो नि, 72 सालमा यत्रो संविधान बन्यो, कम्तीमा माओवादी पार्टीले चुनावमा अलिक कम सिट ल्यायो, त्यति बेला माओवादीले भने जस्तै त संविधान बन्न सकेन होला, तर संविधान त निर्माण भएको छ। हामीले संविधान निर्माण गर्दै गर्दा केही नोट अफ डिसेन्ट लेखेका छौँ। हामी चाहिँ अब ती विषयवस्तुहरूलाई जनताको बिचमा हामीले लिएर जान्छौँ, शासकीय स्वरूपका विषय होइन, निर्वाचन प्रणालीका विषय आदि इत्यादि जति पनि छन्, यी विषयहरूलाई माओवादीले छोडेको छैन। हामीले केही पनि गरेनौँ होइन नि त, हामीले गऱ्यौँ यत्रो सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र, संविधान सारा कुरा चाहिँ अहिले यहाँसम्म चाहिँ मुलुक जब आइपुगेको छ, अब यसमा चाहिँ नि कतिपय कमी कमजोरी पनि भए भन्ने कुरा हो, केही पनि गरेन माओवादीले भन्ने कुरा होइन। अहिले सुशासन हेर्नुहोस् न, अहिले हेर्नुहोस् न, व्यतितिर चाहिँ भ्रष्टाचारको विरुद्ध सुशासनको पक्षमा जब चाहिँ प्रचण्ड पछिल्लो पटक प्रधानमन्त्री भइरहँदाखेरि उहाँले जसरी एउटा जग बसाल्न कोसिस गर्नुभएको थियो, यसले चाहिँ जनता चाहिँ एकदम आशावादी पनि हुनुभएको थियो नि त।
कतिपयमा कति प्रतिशत दिने त त्यसो भए जनताले कति प्रतिशत छुट दिने तपाईँहरूलाई?
भन्दाखेरि हामी के भने हामीसँग स्वार्थ छैन, हामीसँग चाहिने त्यस्ता दलाल बिचौलियाहरूले बाट हामीलाई घेर्न कोसिस गरेका थिए, तर माओवादी पार्टीबाट मुक्त भइसक्यो क्या। अब माओवादी पार्टीले यति आत्मविश्वासका साथ अहिले भन्न सक्छ, हामीले नै हो व्यतिथिको अन्त्य गर्ने, हामीले नै हो चाहिँ भ्रष्टाचारीको अन्त्य गर्ने।
त्यो व्यतिथिको त्यो मुक्त भएको असार 30 पछि हो, त्यो अस्ति असार 30 पछि हो।
होइन होइन होइन, त्यो कुरा त प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दाखेरि त्यो कुरो थाहा पाउनु भएन। आफ्नो टाउकोमा पहिला आफै आगो सल्काउन तयार भइसकेपछि मात्रै चाहिँ सम्भव हुँदो रहेछ व्यतिथि र भ्रष्टाचारका विरुद्ध अगाडि जानको लागि भन्ने माओवादीले र प्रचण्डले त्यो कुरालाई आत्मसात गरिसकेपछि नै यो सम्भव भएको हो नि त।
गिरिबन्धु भन्ने जुन स्टेटमेन्ट अहिले दिइरहनु भएको छ नि प्रचण्डले, उहाँ प्रधानमन्त्री हुँदाखेरि उहाँको विपक्षी दल भनेको अहिलेका सत्ता पक्षमा रहेका काङ्ग्रेसका एकजना महामन्त्रीले घोचेको घोचे हुनुहुन्थ्यो, तर प्रचण्डको कानमा त्यो कुरो पुगेन। अब बाहिर असार 30 पछि बाहिर आउनुभयो अनि मात्रै पुग्यो। त्यतिखेर किन उहाँ चुपो लाएर बस्नु भयो?
होइन होइन होइन, चुप लाउनु भएको थिएन। तपाईँको गिरिबन्धु टीको विषयमा अनुसन्धानहरू अगाडि बढ्दै थिए, तपाईँको भुटानी शरणार्थीको विषयमा चाहिने टाउकैमै पुगेको थियो अनुसन्धान, तपाईँले बुझ्नु न। यही कारणले त सरकार ढल्यो नि, तपाईँले यति पनि बुझ्न सक्नुहुन्न र?
त्यो त बाना मात्रै हो नि।
यही कारणले सरकार ढल्यो। प्रचण्ड प्रधानमन्त्री भइरहँदा गिरिबन्धु टीलाई क्यापिटलाइज गराउनको निम्ति केपी ओली चाहन्थे, तर प्रचण्ड त्यो कुरो मान्नु भएन। प्रचण्डको कानमा राखेर बन्दुक पड्काउन चाहन्थे र त्यो गिरिबन्धु टीलाई क्यापिटलाइज गर्न खोजेका थिए त्यहाँ, त्यो कुरा प्रचण्डले बुझे। त्यसो क्यापिटलाइज गर्ने होइन, बरु कारवाहीको विषयवस्तु बनाउनुपर्छ र त्यो फाइल खोल्नुपर्छ भन्न प्रचण्ड अगाडि बढ्दै गर्दा केपी ओली रिसाए। कुरा बुझ्नुहोस् है।
अब भुटानी शरणार्थीको चाहिँ नि जो काण्ड छ त्यो फाइल खोल्दै अगाडि बढ्दै जाँदाखेरि होइन, अब बेचौन झा पक्राउ परिसकेपछि त अब के के भयो त थाहा भइहाल्यो त्यहाँ होइन होइन।
बेचैन झा पक्राउ परे। त्यसो भए तपाईँले भन्ने त्यो त हिजोदेखिकै स्टेटमेन्ट हो माओवादीको।
अब आर्जु देउवामा सिधै कुरा पुगिसकेपछि त अब अनुसन्धान गर्न अब सुई त्यता सुई दिइसकेपछि त दुईजना रातारात मिलेर के देउवालाई के थियो भन्दाखेरि चाहिँ नि भुटानी शरणार्थीको फाइल सधैँभरि बन्द गराउने र उसले केपी ओलीलाई चाहिँ नि गिरिबन्धु टी स्टेटको चाहिँ विषयलाई चाहिँ क्यापिटलाइज गर्ने, यही दुईटा स्वार्थ मिलेर चाहिँ नि बनेको हो यो सरकार। कुरा बुझ्नु न, यो चाहिँ नि यो यही हो त।
त्यो फाइल ठ्याक्कै निकाले भए चाहिँ हो कि भन्न सक्थ्यो, निकाल्दै निकाल्नु पर्ने तपाईँहरूले।
अनि तपाईँको चाहिँ वारेन्ट पूर्जी जारी गरेर पुलिसलाई चाहिँ निर्देशन गरिसकेपछि त रातारात भएको होइन र, हो नि त आखिरमा। भन्दा यो कुरा त सबैले चाहिँ नि बुझेका छन् कि अब प्रचण्डले हामीलाई बसी खान दिने भएन भन्ने ठानेर उहाँहरू के काले काले मिलेर खाउँ भाले हामी जोग्यौँ।
अब प्रचण्ड सत्तामा आउने दिन आयो भने ओलीजी जेलमा।
त्यस्तो पनि भन्दिनँ मैले, अनुसन्धान हुन्छ भने हो कि जेलमा कसैलाई त्यो एउटा प्रतिशोध गर्ने कुरा त आएन नि। अनुसन्धान को हुन्छ, अनुसन्धान हुँदाखेरि दोषी ठहरिन पनि सक्छ, नठहरिन पनि सक्छ नि जो पनि।
अनुसन्धान त स्पष्ट छ, क्याबिनेटको हेड उहाँ, अब भूमि मन्त्री उहाँकै दलको पदमाजी, संसदमा गएको,
अहिले त्यो अनुसन्धान हुन्छ त्यही त। अहिले केपी ओलीले के भन्नु पर्थ्यो भने गिरिबन्धु टीलाई पनि अनुसन्धान गर्न अगाडि बढाइयोस् भनेर उहाँले आफै प्रधानमन्त्री भएको बेलामा हो आफै चाहिँ नि प्रधानमन्त्रीले यो कुरा भनिदिएको भएर अनुसन्धान अगाडि बढेको भए राम्रो हुन्थ्यो।
सर्वोच्च अदालतले त्यो गलत छ भनिदिएको अब स्पष्टै छ नि।
त्यसलाई उहाँले सधैँ त्यसलाई चाहिँ क्लोज नै गर्न चाहनुभयो र अर्को तर्फबाट क्यापिटलाइज गर्न खोज्नु भएको छ कि अर्को तर्फबाट फेरि अरू अरू होइन कानुनहरू निर्माण गरेर तपाईँहरू चाहिँ फेरि त्यसलाई चाहिँ क्यापिटलाइज गर्न जो खोज्नु भएको छ, तर सम्भव छैन।
शर्माजी, एउटा कुरा म क्लियर के हुन चाहन्छु भने त्यो त दुवै संसदले पास गरेर कानुन संशोधन भएको विषय हो। त्यो बेलामा रहेका माओवादी केन्द्रका सांसद र राष्ट्रिय सभा सदस्यले यसको जिम्मेवारी लिन्छ लिँदैन?
लिनुपर्छ ती कमी कमजोरी उहाँ केपी ओलीजीले गिरिबन्धु टी स्टेटलाई ध्यानमा राखेर बनाउनु भएको छ होइन। अब मुलुकको निम्ति होइन, उत्पादनको निम्ति, रोजगारीको निम्ति, उद्योगको निम्ति राम्रो हुन्छ भने भन्ने चाहिँ खालको चाहिँ विषयवस्तु त्यहाँ आयो। अब त्यहाँ इन्टेन्सन मुख्य कुरा हो नि त। त्यो गिरिबन्धु टी स्टेटलाई लिएरै उहाँले चाहिँ त्यो कानुन संशोधन गराउन लाउनु भएको छ त्यति बेला होइन। त्यही पनि के छ भने त्यो चाहिँ बदनेतपूर्ण थियो,
ताली त तपाईँहरूले ठोकिदिनु, तपाईँको दलले पनि ठोक्यो फेरि।
त्यो बदनेतपूर्ण थियो, त्यो गर्न पाउँदैन भनेर त सर्वोच्च अदालतले भन्दै त सक्यो। अब त
यदि अदालतसम्म त्यो कुरा नपुग्या भए, कुनै कानुनविदले मुद्दा नहाले भए तपाईँहरू पनि त्यसमै हुनुहुन्थ्यो नि एउटै।
होइन होइन, त्यो कानुन निर्माण गर्ने कुरा त्यति बेला चाहिँ नि जुन इन्टेन्सनले त्यहाँ त्यो विषय प्रवेश गराइयो त्यसको कमी कमजोरी अथवा त्यसको चाहिँ नि एकदम लिन्छ।
त्यसो लिन्छ माओवादी केन्द्रले पनि त्यसको जति जिम्मेवारी लिनुपर्ने हो त्यो लिन्छ। अब तपाईँहरू त उग्र जातीयवादी समूहहरूसँग मिल्नु भएको छ अरे। कोशीमा पहिला हो हो कोशी प्रदेश भन्ने, पछि फेरि जातीय उर्लेपछि होइन होइन भन्ने, तपाईँहरूलाई आरोप लगाउनु, फेरि अर्को आरोप ओलीजीले लगाउनु भएको छ।
होइन, त्यो होइन। हामीले के छ भन्दाखेरि हामीले त छ नि संविधान निर्माण गर्दै खेद्दाखेरि हाम्रा केही नोट अफ डिसेन्ट रिजर्भेसनहरू हाम्रा थिए भन्दाखेरि कसैलाई पनि पेलेर मतलब चाहिँ नि भित्तामा पुऱ्याएर बहुमतको नाममा मात्रै चाहिँ नि जुन खालको चाहिँ नि गतिविधिहरू भइरहेका छन् ती शक्तिहरूलाई पनि एउटा अन्डरस्ट्यान्डिङमा ल्याएर कोशी प्रदेशको कुरा जुन नामाकरणको कुरामा आयो नि यहाँ त, ती शक्तिहरूलाई पनि एउटा अन्डरस्ट्यान्डिङमा ल्याउनुपर्छ, त्यो समुदायलाई पनि चाहिँ ल्याउनुपर्छ भन्ने चाहिँ खालको हो कि पेलेर मात्रै सम्भव छैन।
हो, पहिला चाहिँ हो भने त्यतिखेर डिबेटमै बाँकी राखेका भए हुन्थ्यो, हो भनेर ताली ठोकिसक्ने, पछि फेरि होइन भन्ने।
ए भए तपाईँको चाहिँ नि यो प्रदेशको राजधानी कहीँ पनि नटुङ्गिने स्थिति जुन थियो नि त, त्यो गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ नि आफ्नो प्रदेशहरूमा चाहिँ नि आफै अधिकार दिएको थियो क्या त्यति बेला चाहिँ नि केन्द्रले। पछि गर्दै आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि नामाकरण गर्ने सन्दर्भमा हाम्रा रिजर्भेसन भए, त्यहाँका लिडरहरू चाहिँ त्यसमा चाहिँ विद्रोह पनि उनले गरे कतिपय अवस्थामा, र त्यो कुरा चाहिँ नि सुल्टिएन त, सुल्झिएन नि त। यदि सुल्झिन्छ भने हामीले त्यो बेला चाहिँ नि अब ठिकै छ त भन्ने चाहिँ खालको चाहिँ कुराकानी भएको। तर कुनै पनि समुदायलाई, कुनै पनि जातिलाई, कुनै पनि वर्गलाई यसरी चाहिँ नि निषेध गरेर चाहिँ अगाडि नबढाउँ भन्ने चाहिँ कुरा हो। फेरि
प्रचण्डजी 3 पटक प्रधानमन्त्री बन्नुभयो, उहाँलाई महिलाको अधिकार कति, दलितको अधिकार कति, जनजातिको अधिकार कति भन्ने फेरि पनि प्रतिपक्षमा पुगेपछि मात्रै थाहा भयो भन्छन् के।
होइन होइन, हामीले संविधानमै त्यो कुरो ग्यारेन्टी गरेर त्यसलाई लागू गर्नुपर्छ भने हो नि त, कार्यान्वयन गर्नु होइन होइन भयो त, अनि किन भएन?
हो, कार्यान्वयन गर्ने ठाउँमा त 3 चोटि कार्यकारी प्रमुख त प्रचण्डजी हो नि,
तपाईँले भएन, महिलाको अधिकारहरू त स्थापित भएका छैनन्। बरु कतिपय ठाउँमा के हो भने अझै प्रभावकारी चाहिँ भएन भने प्रभावकारी बनाउने भने हो क्या।
हो किन नबना? त्यही त मेरो प्रश्न।
बनाएको होइन होइन, किन बनाएन?
आफै प्रधानमन्त्री हुँदाखेरि
बनाइएको छैन, किन बनाइएको छैन?
छैन भनेर त प्रचण्डले भन्नुभयो त, छ भने त बोल्नै परेन नि चिजमा।
होइन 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 होइन, अझै बढी चाहिँ के भएको छ भने यसलाई चाहिँ नि कार्यान्वयन गर्ने कुरामा कतिपय कमी कमजोरी छन् भने पनि यसलाई हामीले पनि सच्याउनुपर्छ र संविधानको मर्म र भावना अनुसार चाहिँ नि हामीले त्यसको अधिकार चाहिँ नि प्रत्यायोजन गर्नै पर्छ।
यदि पाएका छन् भने बोल्नै परेन, पाएका छैनन् भने उहाँ हुँदा किन पाएन?
पाएका कुराहरूलाई पनि राम्रोसँग चाहिँ नि व्यवहारमा चाहिँ नि कार्यान्वयन गर्न पाएको छैन, पाइएको छैन, त्यो सुविधा उपभोग गर्न पाइएको छैन भन्ने कुरा जुन कुराको गुनासो आइरहेको छ त्यो पाउनुपर्छ भन्ने चाहिँ कुरा नै हो।
सत्ता हुँदा र बाहिर हुँदा फरक कुरा हुन्छ हो दलहरूको र नेताहरूको।
होइन होइन होइन, हुँदैन हुँदैन। सत्तामा हुँदाखेरि त्यसलाई कार्यान्वयन गर्ने कुरा हुन्छ, बाहिर हुँदाखेरि त्यसलाई कार्यान्वयन गर भन्ने चाहिँ कुरा हुन्छ।
ओलीजीले हिजो पनि भन्नुभयो नि, असार 30 सम्म अर्थतन्त्र सही ट्र्याकमा हिँडेको, राजनीति सही ट्र्याकमा हिँडेको, त्यसपछि अब अर्को सरकार बन्यो, हामी
सही ट्र्याकमा होइन, सही
अब अहिले चाहिँ गलत ट्र्याकमा भइसक्यो अपोजिसनले।
ट्र्याकमा अगाडि बढिरहेको थियो। हेर्नुहोस्, सही ट्र्याकमा अगाडि बढिरहेकालाई अनायासै उहाँहरूले चाहिँ जसरी चाहिँ यो सरकार चाहिँ गिराउने काम गर्नुभयो र अपवित्र ढङ्गबाट रातारात जुन खालको उहाँहरू चाहिँ चोचोमोचो मिलाउनु भयो, यसले चाहिँ नि यो मुलुकलाई नै चाहिँ घात गरेको छ भन्ने हो कि हाम्रो। किनभने उहाँले राम्रो काम गर्नको निम्ति गठबन्धन गरेको भए काङ्ग्रेस एमाले ठिक थियो, जनतालाई डेलिभरी पुगेन, हामी डेलिभरी दिन्छौँ, भ्रष्टाचारको अन्त्य गर्छौँ, हामी सुशासन कायम गर्छौँ भनेको भए र भनेर त्यही अनुसारको अनुभूति चाहिँ नि जनताले पाएको भए ठिकै थियो कि, त्यो त होइन रहेछ नि त। उहाँहरू त भ्रष्टाचारीहरूलाई जोगाउने, बिचौलियाहरूलाई काखा हाल्ने, त्यहीँसँग मिलोमतो गर्ने होइन, राम्रा राम्रा सङ्घ संस्थाहरू छन् भने त्यस्ता विद्युत प्राधिकरण जस्ताले मान्छे गिद्धे नजर लाउने होइन, जुन खालको चाहिँ कुरा गर्नुभएको छ यो त राम्रो भएन नि त।
अब तपाईँको पार्टीमा पूर्व उपराष्ट्रपति फर्किँदै हुनुहुन्छ होइन, त्यो त कन्फर्म भयो,
पूर्व राष्ट्रपति राजनीतिमा आउने उहाँले जुन इच्छा जाहेर गर्नुभएको छ त्यसको व्यवस्थापन गर्छ पार्टीले।
उपाध्यक्ष बनाउने हो।
अब जस पदाधिकारीमा हुन्छ सायद त्यसै पनि छलफल भएको होला, भइरहेछ भनौँ न।
देशको भइसकेका मान्छे पार्टीको बन्न आउँदै हुनुहुन्छ, तपाईँ अलिकति साइडमा बसेर एकचोटि सोच्नुहोस् है।
यो कुरा मेरो व्यक्तिगत कुरा के छ भन्दाखेरि हो, राष्ट्रपति उपराष्ट्रपति भइसकेका व्यक्तिहरू यस्तो व्यक्ति चाहिँ बनाउनु पर्यो, अब म पार्टीमा फर्किँदैन भन्ने कमिटमेन्ट सहित चाहिँ नि त्यो उम्मेदवार होइन त्यो पोजिसनमा चाहिँ नि पुर्याउँदाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ व्यक्तिगत रूपमा। तर त्यति बेलाको अवस्था यस्तो थिएन होइन, त्यो कानुनमै पनि हामीले चाहिँ लेख्नुपर्ने हुन्छ। अब कानुन निर्माण भयो भने त्यो कुरा हामीले गरौँला पनि। तर अहिले अब नै होइन
तपाईँ युवा नेता सठिकमा जाउँ न, सहीमा। यो कुनै एउटा राष्ट्रपति अथवा उपराष्ट्रपति कुनै पार्टीको भएन, उता एमालेको पनि फर्किने सुरक्षामा हुनुहुन्छ, उता पनि गरौँला प्रश्न। तर पार्टीभन्दा विशुद्ध तरिकाले सोच्दाखेरि गलत भयो भन्ने लागेको छ छैन?
होइन होइन उहाँ त्यो ठाउँमा पुगिसकेपछि एउटा अभिभावकीय भूमिका निर्वाह गर्ने व्यक्ति मात्रै त्यहाँ पुग्नुपर्छ भन्ने कुरा ठिक हो। तर उहाँ जति बेला त्यहाँ उहाँ उपराष्ट्रपति बन्नुभयो त्यति बेला चाहिँ नि यो प्रावधान थिएन, यो कुरा थिएन होइन। त्यो भएको हुनाले उहाँसँग अझै पनि इच्छा शक्ति छ, अझै पनि जोस जाँगर छ, म कार्यकारी भूमिकामा अझै पनि काम गर्न चाहन्छु भनिसकेपछि अब न संविधानले छेक्या छ न पार्टीको विधानले छेक्या छ।
होइन शर्माज्यू, एउटा देशको उपराष्ट्रपति भएको व्यक्ति फेरि रातो क्रान्ति गर्छु भनेर धमास दिँदाखेरि त कस्तो कस्तो हुँदो रहेछ क्या।
अब त्यो भइसकेपछि होइन होइन, त्यो हुँदैन। त्यो उपराष्ट्रपतिको पोजिसनमा हुँदाखेरि आफ्नो त्यहाँ पार्टीबाट चाहिँ अलग भएरै होइन, पार्टीमा चाहिँ रिजाइनेसन गरेरै त्यहाँ गएर बस्नुहुने कुरा स्वाभाविक भइहाल्यो। अहिले त उहाँ त नागरिक नै हो, पूर्व राष्ट्रपति उपराष्ट्रपति नागरिक त हुनुहुन्छ अहिले त। तर मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने त्यो पोजिसनमा पुगिसकेका व्यक्तिहरू नआउँदा राम्रो
उहाँ नआउँदा राम्रो हो, आइसक्नुभयो। अब तपाईँहरू बोल्नुहुन्न चुइक्कै फेरि।
होइन। आइसक्नु होइन, उहाँको त व्यवस्थापन हुन्छ, पार्टीले अहिले गर्छ। अब
अनि तपाईँहरू बोले हुन्थ्यो नि, केन्द्रीय कमिटी चलिरहेछ, अब आज पनि केन्द्रीय कमिटी छ, तपाईँहरू चाहिँ ल्याउनु पर्छ भन्ने शब्द किन बोले होइन?
होइन, उहाँलाई उपराष्ट्रपतिको उम्मेदवार सुन्नु न,
उहाँ अब हाम्रो सम्मानित मान्छे, देशको सम्मानित मान्छे,
उपराष्ट्रपतिको उम्मेदवार बनाउँदै गर्दाखेरि त्यति बेला चाहिँ नि हामीले यो शर्त राखेको भए तपाईँले भनेको कुरा ठिकै हो। त्यति बेला त यो कुरा भएन, उहाँले आफ्नो कार्यकाल पुरा गर्ने अनि फेरि चाहिँ नि होइन आफ्नो कार्य आउनु।
तपाईँसँग विचार त छ नि एउटा।
तर अहिले मेरो कुरा
त मैले धेरै नेताहरूसँग कुरा गर्दा विचार चाहिँ आफूसँग छ, पार्टीमा बोल्न चाहिँ नसक्ने रहेछन् क्या।
मलाई कस्तो लाग्छ भने त्यो पोजिसनमा उम्मेदवार हुँदै गर्दा चाहे हारे पनि जिते पनि यस्तो व्यक्ति चाहिँ उम्मेदवार बनाउनु पर्यो जो चाहिँ नि अब फेरि यता कार्यकारी पोलिटिक्समा चाहिँ नि यतातिर नआओस्, त्यस्तो व्यक्ति बनाउँदा राम्रो हुन्छ भन्ने हो मेरो।
राजनीतिमा नफर्कियोस्, नआइदिए राम्रै हुन्थ्यो भन्ने लागेको छ अहिले नि।
अब कानुनमै व्यवस्था गरौँ न भन्ने हो मेरो त कुरा त। अब
होइन, तपाईँहरूबाट सुरुवात गर्दा त नजिरै बस्थ्यो नि।
कानुन अहिले
एमाले भोलि विद्या भण्डारी ल्याउँदै गर्दा पनि भन्न पाइन्थ्यो नि, हाम्रा उपराष्ट्रपतिलाई त हामीले औँठो ठाडो पारेर त्यहीँ राख्यौँ, तिमीहरू ल्याउने भन्न पाइन्थ्यो नि।
त्यो अनुसारको कि त कानुनी व्यवस्था पनि गरौँ भन्ने हो हामीले, गरौँ भन्ने होइन।
गरौँ न गरौँ, अब किन माओवादीले एजेन्डा उठाए हुन्थ्यो, केन्द्रीय कमिटीमा कुरा गरे हुन्थ्यो, एजेन्डा बनाएर गए हुन्थ्यो नि। उल्टो ल्याउने चाहिँ तयारीमा हुनुहुन्छ क्या तपाईँहरू?
होइन, अहिले त्यति बेला उम्मेदवार बनाउँदै गर्दा यो शर्त राखेर यो शर्तमा छिराएर गरेको भए ठिकै हो होइन। त्यो त एउटा कार्यविभाजनमा एउटा जिम्मेवारी उहाँले चाहिँ लिनुभएको हो भन्ने मैले भनेको
विचार छ तर बोल्न चाहिँ सकिँदैन है पार्टीमा।
होइन। त्यो कुरा होइन कि अब त्यस्तो भए राम्रो हुन्थ्यो। अब त्यस्तो कल्चर हामीले चाहिँ नि बिस्तारै चाहिँ नि त्यो यस्तो कल्चरहरूलाई हामीले चाहिँ डेभलप गर्दै जानुपर्छ, स्थापित गर्दै जानुपर्छ भन्ने कुरा हो।
अब उहाँ आउने इच्छा भइसकेपछि र पार्टीमा ले अब छ, उहाँले अब जिम्मेवारी पनि लिन्छु भन्ने भइसकेपछि अब यसमा चाहिँ नि अब सहभागिता हुनुभएको छ। औपचारिक निर्णय त चाहिँ भएको छैन।
भएको छैन। मन आधा आधा छ तपाईँको, नआइदिए हुन्थ्यो भने आए ठिकै छ होइन। अब तपाईँको पार्टी एक्लै चुनावमा जाने दम राख्ने गरी अगाडि बढ्ने भनेर तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ। केन्द्रीय कमिटीले पनि त्यो कुराहरूलाई जोडतोडले उठाएको छ। आधार के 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 भनेर तपाईँहरू जानुहुन्छ?
होइन, हामी त स्पष्ट छ नि, माओवादीको जतिको आधार त कसैको पनि छैन अहिले जनताको बिचमा जानको लागि।
विश्वास गुमाइसक्नु भएको छ क्या तपाईँहरूले?
हेर्नुहोस्, त्यही सुन्नुहोस्, विश्वास भन्ने चाहिँ कुरा हेर्नुहोस् चाहिँ नि आर्जन गर्ने कुरा चाहिँ हो कि होइन। हामी हाम्रा कमी कमजोरी जुन भए, हाम्रा चाहिँ क्रियाकलापहरू जुन भए, त्यसले गर्दाखेरि जनताहरू रिसाउनु भएको पनि थियो, रिसाउनु भएकै छ होइन। यसलाई हामीले चाहिँ के छ भन्दाखेरि हामीले आफ्ना विषयवस्तुलाई लिएर जनताको बिचमा हामी जान्छौँ। अहिले हामीले त्यहाँ ग्राफ बढेकै देख्छौँ कि हामी जो चाहिँ पहिला माओवादी तितर बितर भएका माओवादीहरू पनि एकै ठाउँमा आउन लागेको, तल कार्यकर्ताहरू शुभचिन्तकहरू होइन त्यत्तिकै छोडेर चाहिँ बसेका हुन्छन् नि, पोलिटिक्सलाई अलि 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 टाढा राख्नेहरू, उहाँहरू पनि बिस्तारै चाहिँ नि माओवादीप्रति चाहिँ गोलबन्द भइराख्नु भएको स्थिति छ अहिले। अब माओवादीको नाममा भिन्न पार्टी खोलिएका दलहरू पनि माओवादी कम्तीमा चाहिँ नि माओवादी धाराहरू एक ठाउँमा हुनुपर्छ है भन्नेमा चाहिँ आइपुग्नु भएको छ। हामी त्यसमा छलफलमा पनि छौँ। र यति मात्रै होइन कि अरू कम्युनिस्ट धारा जुन छ, कम्युनिस्टहरूलाई चाहिँ ध्रुवीकरण गर्ने जुन हाम्रो चाहिँ उद्देश्य थियो त्यो पनि अगाडि बढ्दै जान्छ। पहिलो चरणमा
मङ्सिरको उपनिर्वाचनले थोरै ज्यान भरिदिएको हो, आत्मविश्वास बढाइदिएको हो तपाईँहरूलाई।
होइन, हामी त्योभन्दा पहिले हामीलाई कस्तो लागेको थियो भने हामी जो चाहिँ नि हामीले अभियानहरू सञ्चालन गरेका थियौँ, हामीले यो समीक्षा बैठकहरू पनि गऱ्यौँ सबै प्रदेशहरूमा होइन। यसमा आउँदाखेरि चाहिँ के छ भने हाम्रो ग्राफ अलिकति चाहिँ पहिलाको भन्दा बढेको छ। जनताले अलिकति माओवादीलाई खबरदारीसहित चाहिँ नि आशावादी भएका छन्, आशा गरेका छन्। यसमा हामीले चाहिँ नि यसलाई सम्बोधन गर्न सक्नुपर्छ भन्ने कुरा हो।
प्रतिपक्षमा भएर हो रविजीलाई खरो रूपमा सपोर्ट गरेको, कानुनी प्रक्रियामा गएको मान्छेलाई पनि गलत गर्यो, बदला लियो भनेर प्रचण्डजीले बारम्बार बोल्नुभयो।
होइन, बदलाको कुरा के हो भने कसैलाई काखा र कसैलाई पाखा यो सरकारले गरेको कारणले गर्दा हामीले क्वेसन उठाएको हो। हामीले अनुसन्धान गर्न पाइन्न रविजीलाई भन्ने हामीले कहीँ पनि भनेका छैनौँ। अनुसन्धान गर्नुपर्ने हुन्छ। तर एउटै प्रतिवेदनमा उल्लेख भएका व्यक्तिहरू होइन, कोही काङ्ग्रेसका कोही एमालेका सत्ताधारीका छन् भने उहाँहरूलाई हिरासतमा लिएर अनुसन्धान गर्न नपर्ने होइन, खुलेआम प्रधानमन्त्रीले यसलाई चाहिँ बचाउनु पर्ने र प्रतिपक्षमा भएको नेतालाई चाहिँ नि जबरजस्ती चाहिँ नि होइन एकोहोरो चाहिँ नि होइन प्रेसर गरिरहने भन्ने चाहिँ कुरा यो चाहिँ नि अलिकति चाहिँ नि पूर्वाग्रही भयो भन्ने चाहिँ कुरा पनि हो यो।
गरियो त गुमाउने गरियो त कानुन अनुसार प्रक्रियामा अवरोध गर्न खोज्यो प्रचण्डले।
तर तर होइन, तर हामीले चाहिँ रविजीको अनुसन्धान नहोस् भन्नेमा हामी छैनौँ। अनुसन्धानमा आउने व्यक्तिहरू उहाँहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ, कोही कङ्ग्रेसको र एमालेको त्यो कुरा हो।
हो, यो कुरा स्पष्ट भनिदिया भए चाहिँ ठिकै हो, जस्तो तपाईँले बोलेको चाहिँ ठिक हो, प्रचण्डजीले बोलेको चाहिँ ठिक होइन।
हामीले भनेकै त्यही हो, हामीले भनेकै त्यही हो, होइन प्रचण्डले भनेकै पनि त्यही हो। हेर्नुहोस्, अनुसन्धानको दायरामा उहाँहरूलाई पनि ल्याउनुपर्छ,
उसलाई किन नल्याएको, उसलाई किन गरे होइन, त्यसलाई नि ल्या भनेर उग्र हुनुपर्ने तपाईँहरू प्रतिपक्षले।
उसलाई पनि ल्याउनुपर्छ भने हो त हामीले, उसलाई पनि ल्याउनुपर्छ भने हो। उसलाई ल्याउनुपर्छ भन्दाखेरि प्रतिशोध भयो भन्ने चाहिँ कुरा आउँदैन र सँगसँगै आउँछ कि आउँदैन? काखा र पाखा भयो भन्दा होइन, भयो त अरूलाई नल्याउँदाखेरि उसलाई ल्याउँदाखेरि त बढी प्रतिशोध भयो भन्ने चाहिँ कुरा त आउँछ नि।
त्यो प्रतिशोध होइन, त्यसलाई नि ल्या, त्यसलाई नि ल्या भनिरहनु पर्ने तपाईँहरू।
प्रतिशोध हो भन्दा पनि अनुसन्धानमा दायरामा अब चाहे चाहिँ नि ऋषिकेशलाई किन नहोस्, चाहे धनराजलाई, उहाँहरू दुइटालाई हिरासतमा लाएर अनुसन्धान गरिदिएको भए हुन्थेन।
ऋषिकेश धनराज हो, त्यो डटेर बोलेको भए त हो।
बोलेका छौँ त हामी, त्यही त हो,
यतापट्टि रविजीलाई हुँदै गर्छ, यसलाई पनि चाहियो भन्नुपर्ने।
हो हामीले भनेकै त्यही हो,
रविजीलाई दुनियाँ घुमाएर प्रतिशोध बिचरा एउटा चौथो दलको नेता, त्यो शब्द ठिक थिएन नि त।
हो त्यही त भयो होइन। त्यही जस्तो त देखियो। जनताले पनि किन आक्रोश व्यक्त गरेका छन् त त्यहाँ भन्दाखेरि यहाँ चाहिँ नि काखा र पाखा भएछ भन्ने चाहिँ कुरो ठानेर नै अलिकति चाहिँ यो अनुसन्धान चाहिँमा प्रतिशोध भयो कि भन्ने बुझेका छन्। तर अनुसन्धानको दायरामा ल्याउनु पर्थ्यो जुनसुकै दलको भए पनि। त्यो कुरा हाम्रो कुरो त्यही हो। हामी अनुसन्धान गर्न हुँदैन रविलाई भने अब कहिले भने छैनौँ, हामी गर्नुपर्छ, सबैलाई गर्नुपर्छ,
अनुसन्धान गरे हुन्छ, सबैलाई गर्नुपर्छ। तपाईँहरू डटेर बोल्नु छ, अब अरूलाई पनि ल्याउनुहोस् त्यहीँ त्यो कुरा।
हामी सबैलाई गर्नुपर्छ, हो सबैलाई गर्नुपर्छ।
अब अन्तिममा थोरै समय बाँकी छ, तपाईँ यो उमेर हद विद्यार्थी सङ्गठनमा लाउनलाई जोड तोडले लाग्नुभयो नि, किन?
म अहिले चाहिँ मेरो जिम्मेवारी भनेको अनुराग क्रान्तिकारीको फ्र्याक्सन इन्चार्ज हो। पार्टीको तर्फबाट जो जिम्मेवारी लिएर चाहिँ पठाउँछ। त्यो भइसकेपछि के भने विद्यार्थीमा म सोबी सभापति म 65 सालमा भएँ, म त्यति बेला 36 वर्षको थिएँ। हेर्नुहोस्, म त्यहाँ गइसकेपछि सोबिउमा म जस्ता मान्छेहरू आउने होइन विद्यार्थीमा। विद्यार्थी यहाँ चाहिँ यहीँका फ्रेस विद्यार्थीहरू, निरन्तर नियमित विद्यार्थीहरूले नेतृत्व गर्नुपर्छ भन्ने मलाई अनुभूति भयो। त्यति बेला मैले त्यहाँ सेनेटरको हिसाबले मैले त्यहाँ नियमावली पनि चेन्ज गराएँ होइन। म माथि मुद्दा पनि जाहेर भयो, अदालतमा मैले खेपेँ, तर मैले जितेँ पनि। र त्यति बेला 28 वर्ष सोभियुमा 28 वर्ष उमेर लागू भयो। विद्यार्थी जति प्रतिनिधि हुन्छन्, प्रतिनिधिले चाहिँ नि उम्मेदवार बन्न पाउनुपर्छ भन्ने मान्यता थियो। त्यो पनि सर्वोच्चले खारेज गरिदिइसकेपछि 28 वर्ष उमेर हदबन्दी सोभियुमा लागेको छ, अहिले पनि त्यो कायम छ। त्यो पनि मेरै नेतृत्व, मेरै पहल कदमीमा चाहिँ भएको हो। र अहिले चाहिँ नि म यो अखिल क्रान्तिकारीको फ्याक्सन इन्चार्ज भएर आउँदाखेरि यहाँ पनि कुरा कस्तो छ भने 40-45 वर्षमा चाहिँ विद्यार्थीमा अल्झिरहने यो कुरा भएन। मुलुकमा राजनीति क्षेत्रमा पनि अथवा राजनीतिक वृत्तमा पनि युवा विद्यार्थीहरूले हस्तक्षेप गर्नुपर्छ। त्यहाँ चाहिँ नीति निर्माण गर्ने ठाउँमा चाहिँ युवाहरू पुग्नुपर्छ। त्यो भएको भने त्यहाँ अल्मलिने होइन कि त्यहाँ चाहिँ नि फ्रेस नियमित विद्यार्थीले नै विद्यार्थी सङ्गठनको नेतृत्व गर्नुपर्छ भन्ने हिसाबले म यो यसमा चाहिँ 32 वर्ष कि खुल्ला भन्ने कुरा हामीले जनमत सङ्ग्रह गऱ्यौँ अस्ति पुस 13 गते देशव्यापी जनमत सङ्ग्रह गरेर अखिल क्रान्तिकारीले थोरै झिनोमतले भए पनि उमेर हदबन्दी 32 वर्ष लाउनुपर्छ भन्नेले चाहिँ जितेको छ।
साँच्चैको विद्यार्थी हुनु पर्यो।
अब अखिल क्रान्तिकारी त्यही दिशातर्फ अगाडि जान्छ र विदा भएका साथीहरूलाई हामीले चाहिँ पार्टीमा व्यवस्थापन गर्छौँ।
विद्यार्थी सङ्गठन अनि मारामार देखियो नि यसपटक त तपाईँहरूको पार्टीभित्र।
हो, त्यही यही उमेर हदबन्दीको विषयमा आएर हो।
के हो,
उमेर हदबन्दी लाग्ने कि यसमा चाहिँ खुल्ला छोड्ने भन्ने बारेमा विवाद भयो। त्यति बेला हाम्रो चाहिँ सम्मेलन उद्घाटन समारोहको अवधिमा पनि त्यहाँ चाहिँ अलिकति देखियो र अहिले पछिल्लो अवस्थामा आउँदाखेरि आम यो जनमत लिएर अथवा निर्वाचनको प्रक्रियाद्वारा हामीले यसलाई चाहिँ हल गरेर अगाडि बढिसकेका छौँ।
अब सर्ट आउट भयो।
अब हामी नेतृत्वको निर्वाचन गर्छौँ। अब 32 भन्दा कम उमेरका विद्यार्थीहरू भनौँ न अखिल क्रान्तिको अध्यक्ष अथवा उपाध्यक्ष पदाधिकारीहरू सदस्यहरू चाहिँ लड्नुहुन्छ। अब सर्ट आउट भयो।
विद्यार्थी राजनीतिको औचित्यमाथि प्रश्न उठिरहेछ नि, तपाईँलाई त्यस्तो लाग्दैन?
हो, त्यही कुरा त मैले गर्दैछु अहिले। ऊ शैक्षिक आन्दोलनको चाहिँ एउटा चाहिँ नेता बन्नुपर्ने हुन्छ। हाम्रो पालामा कस्तो थियो भने जनयुद्धकालमा त्यो थियो, अनि राजनीतिक प्रधान हुन्थ्यो क्या हामीले गर्दाखेरि शैक्षिक सहायक हुन्थ्यो भने अहिले चाहिँ शैक्षिक चाहिँ नि आन्दोलन चाहिँ प्रधान हुन्छ, राजनीतिक आन्दोलन सहायक हुन्छ। त्यो भएको हुनाले चाहिँ नि विद्यार्थी सोभिउ र शिक्षाका बारे त्यहाँभित्रका चाहिँ नि विकृति विसङ्गतिहरू बारेमा उजागर गर्ने, तपाईँहरू जस्ता पत्रकारहरूले त्यो कुरा थाहा पाउने यो कुरा हो नि त।
विद्यार्थीले शिक्षाका लागि, सुधारका लागि काम गर्न सकोस्।
अब विद्यार्थीहरूले चाहिँ नि उही राजनीतिले गर्ने, नेताले गर्ने काम पनि राजनीतिक नेताले गर्ने पनि त्यही सोभिउकाले गर्ने, राजनीतिक दलले गर्ने काम पनि त्यही विद्यार्थी सङ्गठनले गर्ने हो भने किन चाहियो त्यो जनवर्गीय सङ्गठन र सोभिउ भन्ने कुरा हो। त्यो भएको कारणले गर्दाखेरि नि वास्तविक विद्यार्थीहरूले आफ्नो सर्पको खुट्टा आफै देख्छ र त्यहाँको मर्म बुझ्ने भएको हुनाले शैक्षिक आन्दोलनमा केन्द्रित हुन्छ कि भन्ने हिसाबले यो प्रक्रियाहरू अगाडि बढेको हो।
सटिकमा केन्द्रीय कमिटी बैठक आज बसिरहेछ। सटिकमा तपाईँको आजको अब कन्क्लुजन, निष्कर्षको प्रतिवेदन के आउँछ र माओवादी केन्द्रको डाइरेक्सन के हो?
होइन, हाम्रो भनेको मुख्यतः अहिले भनेको हाम्रो चाहिँ कार्यदिशाको प्रश्न जुन हो, हामी अलिकति बुर्जुवा र पुँजीवादीतर्फ चाहिँ ढल्किरहेको चाहिँ हाम्रो चाहिँ कार्यशैली हाम्रो चाहिँ छ नि अहिले जीवन व्यवहार सबै, यसलाई अब समाजवादी कार्यदिशातर्फ हामीले चाहिँ बदल्छौँ हामी। अब हामी पुँजीवादतर्फ, अब हामी पुँजीवादबाट समाजवादी यात्रामा अब हामी ढल्क्यौँ होइन।
नेताहरूको चरित्र बदलिसकेको छ, कसरी बदलिनु फेरि?
यो केन्द्रीय समितिको बैठकमा नि हाम्रा चाहिँ नि सम्पूर्ण हामीले भन्यौँ नि, अब माओवादी पार्टीका नेताहरूको जीवनस्तर कस्तो छ, कसरी उहाँले जिउनु भएको छ भन्ने बारेमा पनि पार्टीमा छलफल गर्ने भन्ने चाहिँ भयो। अब कुरा म कसरी बाँचेको छु, मेरो आधार के हो त, मेरो म अहिले जिउने मेरो आधार के छ भन्ने बारेमा सम्पत्तिको विवरण सार्वजनिक कुरा त गर्ने त छँदैछ। र माओवादीमा एक्स्ट्रा कुरा के हामीले चाहिँ प्रवेश गरायौँ भने हिमाल शर्मा कसरी चाहिँ नि बाँचेको छ भन्ने बारेमा नि पारदर्शी हुनुपर्छ भन्ने खालको चाहिँ यसले गर्दा राजनीतिलाई नै एउटा शुद्धतातर्फ लिएर जान्छ भन्ने उद्देश्यले हामीले अब हामी समाजवादी कार्यशैली पनि जानुपर्छ।
बाँचिरहेछ।
कार्यदिशा त हामी अवलम्बन गर्छौँ, हाम्रा क्रियाकलाप व्यवहार जीवनहरू पनि के हुन्छ भनेर समाजवादी हुनुपर्छ।
सटिकमा है, चित्त नदुखाउनुहोस् है, सर्वहारा वर्गको मुक्तिको लागि भनेर हिँडेको, साम्यवादको सपना बोकेर हिँडेकाहरू पुँजीवादमा गएर अब फर्किनुपर्ने स्थितिमा पुगेछ।
एकदम फर्किने होइन, हामी चाहिँ संविधानमै लेखेको छ नि, अब बाटो भनेको चाहिँ नि अब समाजवादको हो भनेर हामीले के, हामी अब समाजवादमा
होइन, तपाईँहरूलाई सोधे मैले, संविधानले त भन्यो, तर तपाईँहरू नेता कहाँ पुग्नु भएछ? काङ्ग्रेसभन्दा पनि बढी पुँजीवादी बन्नु भएछ।
हो। अब यो चाहिँ अबको लडाइँ भनेको पुँजीवाद कि समाजवाद।
गल्ती
अब पुँजीवादतर्फ केन्द्रित हुने ध्रुवीकरण हो नि, एउटा ध्रुव हुन्छ हेर्नुहोस्। अब समाजवादतर्फ ध्रुवीकृत हुने अर्को चाहिँ नि एउटा समूह अथवा शक्ति हुन्छ। हामीले गणतन्त्र कि राजतन्त्र भने हामीले भन्यौँ नि, हामीले गणतन्त्र कि राजतन्त्र भनेर दुई ध्रुवमा चाहिँ नि विभाजित भए होइन एकचोटि हो।
घोर पथभ्रष्ट हुनुभएछ नि तपाईँहरू त।
त्यस्तै अब समाजवाद कि पुँजीवाद, अब त्यो माओवादीले समाजवादको नेतृत्व गर्छ
सटिकमा भनिदिनुहोस् न, सटिकमा त्यति चाहिँ घोर पथभ्रष्ट भइएछ, साम्यवादको सपना बोकेर पुँजीवादी भइएछ भनिदिनु न,
होइन। त्यतातर्फ हामी चाहिँ नि अब जाँदाखेरि एउटा होइन भेडाको बथानमा जाँदा भेडा भेडा जस्ता पनि कहिलेकाहीँ भइएछ भन्ने चाहिँ कुरा हो नि त।
गइएछ। हस् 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 हिमालज्यू, यो समयको लागि धन्यवाद।
Thank you very much, तपाईँले बोलाइदिनु हो।
Thank you so much.
Thank you.
दर्शक, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।